लिब्रे अफिस राइटरको स्पोकन ट्युटोरियलमा तपाईलाई स्वागत छ। टाइपिङ the text र बेसिक फर्म्याटिङ। यो ट्युटोरियलमा हामी निम्न कुराहरु सिक्नेछौं। राइटरमा एलाइनिङ टेक्स्ट, बुलेट्स र नम्बरिङ, राइटरमा रहेको कट, कपी र पेस्ट विकल्प, बोल्ड, अन्डरलाइन र इटालिक्स विकल्पहरु, राइटरमा रहेको फन्टको नाम, फन्टको आकार, फन्टको रंग। यी विशेषताहरु राखेर डकुमेन्ट्सलाई साधारण टेक्स्ट राखेको डकुमेन्ट्स भन्दा बढी आकर्षक र पढ्न सजिलो बनाउन सकिन्छ। हामी यहाँ अपरेटिङ सिस्टम उबुन्टु लिनक्स 04 र लिब्रे अफिस सुट 334 संस्करण प्रयोग गर्दैछौं। सुरुमा हामी राइटरमा अलाइनिङ टेक्स्ट सिक्दैछौं। तपाईले आफूलाई मनपर्ने नयाँ डकुमेन्ट राइटरमा खोली यी विशेषताहरुलाई प्रयोग गर्न सक्नुहुन्छ। हामीले पहिलेको ट्युटोरियलमा बनाएको resume.odt फाइललाई ओपन गर्नुहोस्। हामीले पहिले नै रिज्युम शब्द टाइप गरिसकेका छौं र पेजको बीचमा अलाइन गरिसकेका छौं। यो शब्द छानेर अलाइन लेफ्टमा क्लिक गर्नुहोस्। तपाई देख्न सक्नुहुन्छ कि रिज्युम शब्द लेफ्ट अलाइन्ड हुन्छ, माने यो डकुमेन्ट पेजको बायाँतिर पुग्छ। यदि अलाइन राइटमा क्लिक गर्यौं भने तपाईले देख्नुहुन्छ कि रिज्युम शब्द पेजको दायाँतिर अलाइन हुन्छ। यदि हामीले जस्टिफाईमा क्लिक गर्यौं भने तपाईले देख्नुहुन्छ कि रिज्युम शब्द यसरी अलाइन भएर बस्छ कि टेक्स्ट पेजको दायाँ र बायाँ मार्जिन बीचमा बराबर बाँडिन्छन्। यो विशेषता बढी टेक्स्टको प्याराग्राफ हुँदा बढी प्रत्यक्ष हुन्छ। यसलाई अन्डु गरौं। स्वतन्त्र पोइन्टहरु लेख्नु पर्दा बुलेट्स र नम्बरिङ प्रयोग हुन्छ। हरेक पोइन्ट बुलेट वा नम्बरबाट सुरु हुन्छ। यसरी डकुमेन्टमा लेखिएको विभिन्न पोइन्टहरुलाई छुट्याउन सकिन्छ। यो पहिले मेनु बारमा भएको फर्म्याट अप्सनमा क्लिक गरी बुलेट्स र नम्बरिङमा क्लिक गरी चलाउन सकिन्छ। बुलेट्स र नम्बरिङमा क्लिक गरेपछि देखिने डायलग बक्समा छुट्टै ट्याब मुनि विभिन्न शैलीहरु भेटिन्छ जुन डकुमेन्टमा लागू गर्न सकिन्छ। नम्बरिङ पनि यही तरिकाले नम्बरिङ अप्सन छानेर गर्न सकिन्छ र हरेक लाइन नयाँ नम्बरबाट सुरु हुन्छ। नम्बरिङ टाइप स्टाइलबाट दोस्रो स्टाइलमा क्लिक गर्नुहोस्। अब ओके बटनमा क्लिक गर्नुहोस्। तपाई अब पहिलो वर्णन टाइप गर्न तयार हुनुहुन्छ। अब नेम रमेश टाइप गरौं। अब एउटा स्टेटमेन्ट टाइप गरी इन्टर की थिच्नुहोस्। नयाँ बुलेट पोइन्ट वा एक बढेको नम्बर तपाईले देख्नुहुनेछ। हामीले छानेको फर्म्याट टाइपको आधारमा बुलेटहरु भित्र बुलेटहरु साथै नम्बरहरु भित्र नम्बरहरु हुन सक्छ। त्यसैले हामी रेज्युममा दोस्रो वर्णन फादर्स नेम कोलन महेश टाइप गर्छौं। फेरि इन्टर की दाबौं र मदर्स नेम कोलन श्वेता टाइप गरौं। यस्तै हामीले फादर्स अकुपेसन कोलन गभर्नमेन्ट सर्भेन्ट र मदर्स अकुपेसन कोलन हाउसवाइफलाई छुट्टै पोइन्टहरुको रूपमा टाइप गर्छौं। ट्याब र सिफ्ट ट्याब की प्रयोग गरेर बुलेटहरुको इन्डेन्ट क्रमशः बढाउन वा घटाउन सक्नुहुन्छ। बुलेट्स एन्ड नम्बरिङ अप्सन बन्द गर्न पहिले कर्सरलाई हाउसवाइफ शब्द छेउमा लगी इन्टर कीमा क्लिक गर्नुहोस् र बुलेट्स एन्ड नम्बरिङ डायलग बक्सको नम्बरिङ अफ भन्ने अप्सन क्लिक गर्नुहोस्। तपाईले देख्नुहुन्छ कि बुलेट शैली हामीले टाइप गर्ने नयाँ टेक्स्टको लागि उपलब्ध छैन। याद गरौं कि हामीले यो डकुमेन्टमा नेम शब्द दुई चोटि टाइप गरेका छौं। एउटै टेक्स्ट फेरि टाइप गर्नुभन्दा हामी कपी र पेस्ट अप्सन प्रयोग गर्न सक्छौं। अब यो कसरी गर्ने सिकौं। अब हामी मदर्स नेम टेक्स्टबाट नेम शब्द हटाउँछौं र कपी र पेस्ट अप्सन प्रयोग गरी नेम फेरि लेख्छौं। फादर्स नेम टेक्स्टमा पहिले नेम शब्दमा कर्सरलाई ड्र्याग गरेर सेलेक्ट गर्नुहोस्। अब माउसमा दायाँ क्लिक गरी कपी अप्सन क्लिक गरौं। मदर्स शब्द पछाडि कर्सर राख्नुहोस्। माउसमा दायाँ क्लिक गरी पेस्ट अप्सनमा क्लिक गर्नुहोस्। हामी देख्नेछौं कि नेम स्वतः पेस्ट हुन्छ।
यसको लागि सर्टकट किजहरु छन्। कपी गर्नलाई Ctrl+C र Ctrl+V। डकुमेन्टहरुमा लेख्ने बेला धेरै संख्यामा मिल्ने टेक्स्ट भएमा यो विशेषता धेरै काम लाग्छ। टेक्स्टलाई डकुमेन्टको एक ठाउँमा यताउता सार्न पनि हामी कट र पेस्ट गर्न सक्छौं। अब यो कसरी गर्ने हेरौं। पहिला मदर्स पछि नेम शब्द डिलिट गरौं। यो शब्द कट र पेस्ट गर्नको लागि स्टेटमेन्ट फादर्स नेमबाट नेमलाई सेलेक्ट गर्नुहोस्। माउसलाई दायाँ क्लिक गरी कट अप्सनलाई क्लिक गर्नुहोस्। याद गर्नुहोस् कि नेम शब्द फादर शब्दको छेउमा छैन, जसको मतलब त्यसलाई कट अथवा डिलिट गरियो। अब कर्सरलाई मदर्सको छेउमा राखी माउसमा दायाँ क्लिक गर्नुहोस्। पेस्ट अप्सन क्लिक गर्नुहोस्। तपाईले देख्न सक्नुहुन्छ त्यो शब्द अब मदर शब्दको छेउमा पेस्ट भएको छ। कटको सर्टकट की Ctrl+X हो। त्यसैले कपी गर्नु र कट गर्नुमा फरक यति मात्र छ कि कपी अप्सनले कपी गरेको शब्दलाई हटाउँदैन भने कट अप्सनले शब्दलाई सुरुको ठाउँबाट पुरै हटाइदिन्छ। नेम शब्द फादर्सको पछाडि पेस्ट गरौं र अगाडि बढौं। एजुकेसन डिटेल्स नामक नयाँ हेडिङ टाइप गरौं। राइटरमा बुलेट्स र नम्बरिङ सिकेपछि अब हामी कुनै पनि टेक्स्टको फन्टको नाम र फन्टको आकार कसरी परिवर्तन गर्ने र लागू गर्ने सिक्छौं। फर्म्याट टुलबारमा माथि फन्ट नेम लेखेको ठाउँ छ। फन्टको नाम डिफल्टमा लिबरेसन सेरिफ राखिएको हुन्छ। फन्ट नेम आफूलाई चाहिने फन्टको टाइप छान्न र परिवर्तन गर्नको लागि प्रयोग गरिन्छ। जस्तै हेडिङ एजुकेसन डिटेल्सलाई छुट्टै तरिकाको फन्ट, शैली र फन्ट आकार दिउँ। पहिले टेक्स्ट एजुकेसन डिटेल्सलाई सेलेक्ट गरौं अनि फन्ट नाम फिल्डमा गएर तलको एरो थिच्नुहोस्। ड्रप डाउन मेनुमा हामी धेरै थरीका फन्ट नेम देख्न सक्छौं। लिबरेसन सन्स खोज्नुहोस् र त्यसमा क्लिक गर्नुहोस्। तपाईले छान्नु भएको टेक्स्टमा फन्ट परिवर्तन भएको देख्न सक्नुहुन्छ। फन्ट नामको फिल्ड बाहेक हामीसँग फन्टको आकारको फिल्ड पनि छ। नेमले भने जस्तै फन्ट साइज हामीले छानेको टेक्स्टलाई बढाउन वा घटाउन प्रयोग गरिन्छ वा नयाँ टेक्स्ट कुन फन्ट साइजमा टाइप गर्ने भनी यसले निर्धारण गर्छ। त्यसैले हामी पहिले एजुकेसन डिटेल्स टेक्स्ट छानौं। वर्तमानमा फन्टको आकार 12 छ। अब फन्ट साइज फिल्डमा डाउन एरो थिचेर 11 मा क्लिक गर्नुहोस्। तपाईले देख्न सक्नुहुन्छ कि टेक्स्टको फन्टको आकार घटेको छ। यसरी नै फन्टको आकार बढाउन सकिन्छ। फन्टको आकारको बारेमा सिकेपछि हामी राइटरमा कसरी फन्टको रङ परिवर्तन गर्ने हेर्छौं। फन्ट कलर प्रयोग गरी टेक्स्टको रङ जुन डकुमेन्ट वा लाइन टाइप गर्नको लागि चाहिन्छ छान्न सकिन्छ। उदाहरणको लागि हेडिङ एजुकेसन डिटेल्सलाई रङ लगाउँ। त्यसैले फेरि टेक्स्ट एजुकेसन डिटेल्सलाई सेलेक्ट गरौँ। टुलबारमा भएको फन्ट कलर अप्सनको डाउन एरोमा क्लिक गर्नुहोस् र टेक्स्ट लाइट ग्रीन रङ बनाउनु परेमा लाइट ग्रीन बक्समा क्लिक गर्नुहोस्। अब हेडिङ ग्रीन रङ भएको देख्न सक्नुहुन्छ। फन्ट साइज अप्सनको छेउमा बोल्ड, इटालिक र अन्डरलाइन तीनवटा अप्सन देख्न सक्नुहुन्छ। नामले भने जस्तै यसले तपाईको टेक्स्टलाई बोल्ड, इटालिक वा अन्डरलाइन गरिदिन्छ। पहिला हेडिङ एजुकेसन डिटेल्सलाई छान्नुहोस्। अब बोल्ड आइकनमा क्लिक गरी टेक्स्टलाई बोल्ड गर्नुहोस्। छानेको टेक्स्ट अब बोल्ड हुन्छ। यस्तै इटालिक आइकनमा क्लिक गर्नुभयो भने यसले टेक्स्टलाई इटालिक बनाउँछ। अन्डरलाइनमा क्लिक गर्नुहोस्। अन्डरलाइन आइकनमा क्लिक गरेमा टेक्स्टलाई अन्डरलाइन गरिदिन्छ। तपाईले देख्न सक्नुहुन्छ कि छानेको टेक्स्ट अब अन्डरलाइन हुन्छ। हेडिङलाई बोल्ड र अन्डरलाइन बनाई राख्न इटालिक अप्सनलाई क्लिक गरी हटाइदिनुहोस्। अरु दुई अप्सनलाई छाडी राख्नुहोस्। अब हेडिङ बोल्ड र अन्डरलाइन पनि छ। हामी लिब्रे अफिसको यस स्पोकन ट्युटोरियलको अन्त्यमा पुग्यौं। संक्षेपमा हामीले यी कुराहरू सिक्यौं।
राइटरमा एलाइनिङ टेक्स्ट, बुलेट्स र नम्बरिङ, राइटरमा कट, कपी र पेस्ट विकल्प, बोल्ड, अन्डरलाइन र इटालिक्स विकल्प, राइटरमा फन्टको नाम, फन्टको आकार, फन्टको रङ। कम्प्रिहेन्सिभ असाइनमेन्ट, बुलेट्स र नम्बरिङलाई सक्रिय पार्न, शैली छानेर केही पोइन्ट्स राइट गर्न, कुनै टेक्स्ट छान्न र फन्ट नेम फ्री सान्समा परिवर्तन गर्न र फन्ट साइज, टेक्स्ट इटालिक्स बनाउन, फन्टको रङ रातोमा परिवर्तन गर्न। यो लिंकमा गएर भिडियो हेर्नुहोला। यो स्पोकन ट्युटोरियल प्रोजेक्टको सार हो। तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने यसलाई डाउनलोड गरी हेर्न सक्नुहुन्छ। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल्स प्रयोग गरी कार्यशाला आयोजना गर्छ। अनलाइन टेस्ट पास हुनेलाई सर्टिफिकेट प्रदान गरिन्छ। अधिक जानकारीको लागि contact@spoken-tutorial.org मा लेख्नुहोस्। Spoken tutorial project Talk to a Teacher प्रोजेक्टको अंश हो। यो National Mission on Education through ICT MHRD Bharat सरकारबाट समर्थित छ। यस मिशनको अधिक जानकारी spoken-tutorial.org/nmeict-intro। यस ट्युटोरियल सुसन श्रेष्ठले योगदान गरेको हो र यसलाई राज श्रेष्ठले नेपालमा रेकर्ड गरेको हो। सहभागी हुनुभएकोमा धन्यवाद।